हेलो दर्शन, नमस्ते, welcome back. BA1M भ्लग्समा तपाईँहरूलाई स्वागत छ। कस्तो तपाईँहरूलाई? आशा गरौँ सन्चै हुनुहुन्छ होला अनि सन्चै रहनुहोस्, सबैजना सन्चै रहनुपर्छ है त। म चाहिँ आज तपाईँहरूको माझमा एउटा होइन सम्पूर्ण अक्टोबर इन्टेकमा जापान आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी होइन, को चाहिँ सिओई आइसकेको छ होइन, 20 तारिक आइसकेको छ, आज 22 तारिक 2 दिन अगाडि आइसकेको छ। फर्स्ट अफ अल त सम्पूर्णलाई चाहिँ नि स्वागतम छ, स्वागत छ, welcome छ अनि कङ्ग्रेचुलेसन, बिग कङ्ग्रेचुलेसन है। के भन्नेहरू त अब के भन्ने, तपाईँलाई स्वागत छ अनि जापानमा welcome छ। तपाईँहरूको फर्स्ट के भन्ने खुड्किला चाहिँ नि तपाईँहरूले पार गरिसक्नु भएको छ। सम्झिनुहोस्, तपाईँसँग 100वटा खुड्किला छ। फर्स्ट खुड्किला भन्दिनँ त्यसलाई म, तपाईँहरूसँग 100वटा खुड्किला छ, ए हजारवटा खुड्किला छ होइन। त्यो हजारवटा खुड्किला मध्येमा चाहिँ नि तपाईँहरूले 0.5 खुड्किला चाहिँ अहिले पार गर्नुभएको छ। त्यो केही पनि होइन, अहिले हामीले केही पनि गर्नु पर्दैन होइन, यत्तिकै हल्का फल्का यसो गरेदेखि सुई आउने चान्सेस आजसम्म चाहिँ अलिक प्रबल रहेको रहेछ, धेरै रहेको रहेछ भन्ने हिसाबमा। अनि हाम्रो आकोला होइन, जापानिज आकोला के भन्छ कन्सल्टेन्सीलाई पनि भक्तपुरमा छ होइन, धेरै धेरै धन्यवाद। 100%को 100% सिओई आउन सफल भएको छ होइन योपालि आकोलाको कन्सल्टेन्सी पनि। विशेष हाम्रो सुमन दाईलाई चाहिँ नि विशेष विशेष के भने कङ्ग्रेचुलेसन, शुभकामना। साथसाथै यस्तै प्रगति गर्दै गर्नु दाइले होइन, यस्तै सबैजना जहिले पनि 100% चाहिँ नि सिओई झरोस् भन्ने कामनाका साथ मेरो भिडियो सुरु गर्छु है त। फर्स्ट अफ अल त अब लगभग लगभग कतिपय मान्छेले त तपाईँहरूले कतिपयले चाहिँ नि तपाईँहरूको यो सिओई आइसक्यो भन्दा अगाडि नै पैसाको जोडजाम गरिसक्नु भयो होला। इनफ्याक्ट कतिजना हुनुहुन्छ होला अब सिओई आएपछि पैसाको खोजी गर्ने भन्ने हिसाबको पनि हुनुहुन्छ होला होइन। पैसाको खोजी गरिसक्नु भएकोलाई त के असर परेन। लगभग अब कुगासुको होइन, कुगासुको निजु गो जिउगोतिर चाहिँ नि पैसा तिरिसक्नु पर्ने हुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ होइन। अनि सम्पूर्णले पैसा खोजिसक्नु भएकोहरूलाई त अग्रिम शुभकामना छ, पैसा खोजिसक्नु भएको छ, ऋणमै भए पनि पैसा पाइसक्नु भएको छ। पैसा नपाउनेहरूलाई पैसा चाँडै पाउने कोसिस गरेर चाँडै खोज्ने कोसिस गर्नु होला। म चाहिँ तपाईँहरूको माझमा के भन्नलाई फर्स्ट अफ अल आएको भनेदेखि चाहिँ नि जापानमा आउँदै हुनुहुन्छ। म पनि अहिले भर्खरै हो जापान आएको, भर्खर भन्दा पनि अब लगभग लगभग अक्टोबरमा मेरो पनि 3 वर्ष हुन्छ। 3 वर्षको मेरो एक्सपिरियन्स कस्तो छ त म तपाईँहरूलाई बताउँछु। तपाईँहरूसँग के के हुनुपर्छ, तपाईँहरू जापान आउन लाग्दै हुनुहुन्छ होइन, तपाईँहरूसँग के के हुनुहुन्छ, मेनली तपाईँहरूसँग चाहिँ नि के कुरा चाहिँ इनफ्याक्ट बोकेर आउनुपर्ने कुरा होइन। एक्चुअली भन्नुपर्दाखेरि तपाईँसँग चाहिँ एउटा प्यासन हुनुपर्छ भन्छु म चाहिँ, सहन सक्ने क्षमता के। हामी आफ्नो आमा बाउले गाली गर्दा, बाबा मम्मीले गाली गर्दा, तँलाई आज यहाँ जा भनेको यहाँ गइनस् भन्दाखेरि मलाई जान मन लागेन गइनँ भन्ने खालको उत्तर दिने मान्छे हो हामी। हामी विशेष नेपाली चाहिँ नि प्रश्नको उत्तर चाँडै आउँछ हामीसँग होइन, चाँडै हुन्छ हामीसँग, बेला भइरहेको हुन्छ। इनफ्याक्ट तपाईँहरूलाई म त्यसको एउटा जवाफ दिन्छु। तपाईँहरूले आज किन ढिलो आइनस्, ए, आज किन ढिलो आइस् भनेर कुनै पनि कम्पनीबाट सोध्यो भने मलाई आउन मन लागेन आइनँ अथवा मलाई यो कारणले आइनँ भनेर भन्न पाउनुहुन्न यहाँ चाहिँ। र त्यो गाली गर्छ, गाली सँगसँगै तपाईँको पैसा पनि काटिदिन्छ। एक रिजन तपाईँसँग एउटा पङ्क्चुअल, टाइमको पङ्क्चुअल त जसरी पनि हुनुपर्छ। तपाईँलाई 10 बजे भनेको छ भने 9:55मा त जसरी नै पुग्नुपर्छ, 5 मिनट अगाडि जसरी पनि पुग्नुपर्छ, नभए पनि 10को 10मा चाहिँ ठ्याक्कै पुग्नुपर्छ, कार्ड हालिसक्नुपर्छ। त्यो तपाईँसँग त्यत्तिको एउटा के भन्छ त्यसलाई, खुराक छैन भने, त्यो अनुसारको खुराक पेल्न सक्नुहुन्न भने चाहिँ प्लिज जापान नआउँदा राम्रो हो। तपाईँ भोलि फ्रस्ट्रेसन भएर हाम फाल्नभन्दा अरू विकल्प देख्दिनँ म। सबैलाई भने होइन, कोही कोही मान्छेहरू हुन्छ नि त, कुनै पनि जे कुरालाई पनि अनभ्यालुएबल, ए it's okay भन्ने खालको, चल्दै चल्दैन यहाँ त, ढुक्क हो। सबैलाई भन्छु म, यहाँ चल्दै चल्दैन त्यस्तो, it's okay चल्दै चल्दैन यहाँ त, जे छ फ्याक्ट छ, कोही पनि आफ्ना हुन्न नि यहाँ। सहयोग कसैबाट पनि, सहयोगको प्रतीक्षा कसैकोबाट पनि अपेक्षा नराख्नु। सहयोगको अपेक्षा, सहयोगी भावना भनेको कसैको पनि हुँदैन। नेपाली त अब हामी सबै नेपाली चोरै हुन्छौँ। मेरो आफ्नो अहिलेसम्मको मेरो के भन्छ त्यसलाई भोगाई, अहिलेसम्मको मेरो हिँडाइ, अहिलेसम्मको मेरो के भन्छ त्यसलाई उतार चढावलाई चाहिँ म आफै हेर्छु क्या। नेपालीले त पक्कै पनि तपाईँलाई सहयोग गर्दै गर्दैन। बाँकी रह्यो अब अरू देशकोसँग सहयोग माग्नको लागि, अरू देशकोसँग सहयोग माग्नको लागि तपाईँसँग जापानिज भाषा चाहिन्छ। अनि जापानिज भाषा छैन भने चाहिँ के गर्नुहुन्छ? अझै पनि यहाँ छ दुई चारजना छन् साथीहरू, त्यस्तो साथीहरू पनि हुन्छन्। त्यही भएर म के भन्न चाहन्छु भने सम्पूर्णलाई चाहिँ नि अब गाँड गुलेटी गर्न आउनुहोस् जापान, सबै मिलेर गाँड हान्ने हो केटा हो, आफ्नै गाँड घोट्ने हो क्या, घोट्ने अरूको त अब घोट्नु सके पो, आफ्नै गाँड घोट्ने बस्ने हो केटा हो। काम गर्नुपर्छ, सबैजनालाई welcome छ, दह्रो काम हान्नुपर्छ केटा हो। अब ह्यान्ड क्यास त त्यस्तै हो, गर्नु पाइँदै पाइँदैन, ब्याङ्क क्यास हान्ने हो, 28 घन्टा हप्ताको, मजाले पढ्ने हो केटा हो भनेर चाहिँ आउनु होला। म चाहिँ काम गर्छु पैसा कमाउँछु भन्दा पनि म चाहिँ इनफ पढ्छु भनेर आउनु के। अब चाहिँ जापान आउँदाखेरि मलाई चाहिँ अब पैसाको ऋण माग्दा पनि म चाहिँ 2 वर्ष तपाईँहरूको ऋण तिर्दिनँ है भनेर आउनु, 2 वर्षसम्म चाहिँ म ऋण तिर्दिनँ है, एकदम तिरे पनि थोरै पैसा तिर्छु, त्यो हिसाबमा चाहिँ तपाईँहरू आउनु होला क्या जापान आउँदाखेरि। जापानमा चाहिँ ठुल्ठुला सपना लिएर चाहिँ नआउँदा हुन्छ है। एकदम धेरै म चाहिँ तपाईँहरूलाई भोलि फ्रस्ट्रेसन हुनुभन्दा अगाडि चाहिँ मेरो भिडियो हेर्नु होला क्या तपाईँहरूले। यस्तो हुन्छ। अब म अहिले भर्खर 5 घन्टा काम गरेर अहिले निस्केँ, अहिले म पार्कमा छु होइन। अब फेरि 3 घन्टाको लागि, 3 घन्टा 4 घन्टाको कामको लागि म 3 घन्टा बस्नुपर्छ अब यहाँ, किनभने म बेलुका पनि काम गर्छु क्या। अब सोनो बाबा यहीँ बस्छु, यहीँबाट त्यही के कुरा खाने हल्का खाएँ, खानेकुराहरू खाएँ, रामेन सामेन खाएँ, अब आएर यहाँ बसेको छु। त्यहीँ बस्दा बस्दा पनि हुन्छ, बस भनिरहेको थियो, तर भनिरहन्छ जहिले पनि भन्छ, तर म चाहिँ बस्दिनँ, आएर यहीँ बसिरहेको छु है। त्यस्तो छ। विशेष गरी चाहिँ नि तपाईँहरूलाई के भन्नु, अब अक्टोबरको लगभग लगभग जिउगाचुको फुचुखा मिक्काकारा सायद उड्नुहुन्छ होला, जिउगाचुभरि उडिन्छ ऊ अक्टोबरको मान्छेहरू चाहिँ। त्यही हो, स्वागतम छ, स्वागत छ, आउनुहोस् जापानको। तपाईँहरूलाई पनि जापानको एउटा के भन्छ अरू त म केही भन्ने बोल्दै जान्दिनँ। अनि मेरो भ्लगमा चाहिँ आजभोलि के खासै भ्लग पनि बनाउँदिनँ, बनाएको भ्लगहरू पनि टाइममा हाल्न पाउँदिनँ, अनि हाल्दिनँ कि एक चाहिँ म हाल्न पाउँदिनँ भन्दा पनि एकदम अल्छी भएको छु। त्यो हिसाबमा अब चाहिँ कन्टिन्यू दिन्छु भन्छु, कहिल्यै कन्टिन्यू हुन्न, त्यस्तो छ है साथीहरू। ल अब स्कुल पनि लाग्न लागेको छ, आज पानी पर्न लागेको छ, कोइनमा आएँ है। पानी पऱ्यो भने चाहिँ म फेरि त्यो रेस्टुरेन्ट जान्छु, रेस्टुरेन्ट गएर बस्छु। भित्र बस्नु पनि बस्ने ठाउँ त छैन, त्यही ओक्याकुसामा बस्ने ठाउँमै बस्नुपर्ने हुन्छ गएर है त। त्यस्तो हुनेछ आजको मेरो काम पनि त्यस्तो छ। ल यति नै त आजको लागि चाहिँ। Thank you for watching this video. के भन्ने आएन यार, के भन्छु भन्यो, के भन्नै सकिँदैन, के भन्नलाई दिमागै चल्दैन, के भन्ने हो र होइन। त्यही हो, अब के भन्नु, अब कसैको पनि आश नगर्नु भन्छु म चाहिँ जापान आएपछि कसैको पनि आश नगर्नु। इभन मेरो पनि के, मैले कसैलाई भनेको छु भने म तपाईँलाई काम लगाइदिन्छु भन्यो भने त्यो गलत हो है केटा हो, भनेको छु भने गलतै हो चाहिँ। म 100% काम लगाउन सक्दिनँ म, र कसैले भनेको छ भने त्यो पनि गलत हुन्छ। 100% काम लगाउन सक्दैन कामै। कि त अब अहिले बौसी खोल्नु पऱ्यो, भइरहनु पऱ्यो होइन, आफूले गरेको कम्पनीमा काम खोल्नु पऱ्यो, अनि भन्दाखेरि अब त्यो अलिक सेवा चल्ने चाहिँ हुन्छ, त्योसम्म चाहिँ हुन्छ। तर म कामै लगाइदिन्छु भनेर चाहिँ अब त्यो अलिक नसुहाउने कुरा नगरौँ पनि। ल यति छ है केटा हो। ल जापानमा स्कुल लाग्नु लागेको छ, अब चाहिँ गाडा हान्छ स्कुलले। Thank you for watching this video. Like, share, subscribe, hit the bell icon.